ल है साथीहरू, कपिलवस्तुमा एकदमै गर्मी छ है, लगभग लगभग 45 डिग्रीको तापक्रम होला। आज चाहिँ यो गर्मीमा के गर्ने के गर्ने भनेर म चाहिँ एकदम आइडिया लगाएँ। यो घाममै खानेकुरा पाक्छ भन्ने सुनेको थिएँ। आज मैले विचारै गर्नको लागि आज केही खानेकुरा पकाउन गइरहेको छु। त्यसको लागि मैले यी मोमो गराउन जान लागेँ। यतिकन मोमो चाहिँ मैले यहीँ बनाउँदैछु घाममै बसेर। आज जे पर्ला पर्ला म चाहिँ मोमो यहीँ घाममा बसेर बनाउँछु है। त्यसपछि मोमो गराएर भ्याएपछि मैले चाउमिन पकाउँछु। चाउमिन पनि पकाउने विचार गरेको छु। अनि यसरी मोमो चाहिँ मैले बटार्दैछु। पिठो सुकेछ क्या, पिठो नसुके अलिक राम्रो बन्थ्यो कि, यहाँ बिट मरेन राम्रोसँग, बन्न त बन्यो। अनि मैले चाहिँ यसमा तेल राखेको छु थोरै तात्नको लागि, आधी घन्टाको लागि यसमा तेल राखेँ। यसमा चाहिँ मैले चाउमिन पकाउने हो, यो तेल तताएर होइन हो। यसमा चाहिँ मैले मोमो फ्राई गर्ने हो। यसमा यो पनि तातोस् आधी घन्टासम्म, त्यति बेला मैले मोमो गराएर भ्याउँछु यो भेज कटिङ गरेर। अनि यसमा चाहिँ मैले अन्डा पकाउने हो, यो पनि तातोस् आधी घन्टासम्म यहीँ घाममा रहन्छ। म पनि लगभग लगभग पौने घन्टा यहीँ बस्छु म। त्यति बेलासम्म यो मोमो गराएर मैले भ्याउँछु। साथीहरू हेर्दै गर्नु होला मेरो भिडियो अन्तिमसम्म होइन। मोमो यहीँ बसेर बनाउँछु मैले यसरी। देख्नुहुन्छ यो कुखुराको मोमो हो, मैले किमा राखेर यसरी बनाउँदैछु। त्यसपछि मैले बल्ल अन्डा चाउमिन मोमो यहीँ पकाउँछु। अनि अरू खानेकुरा पनि छ त्यहाँ, चाउचाउ ल्याएको छु। अनि त्यसपछि यहाँ के अरे चिसो भएर देख्नुहुन्छ, कोकाकोला छ, स्प्राइट छ, रेड बुल, अनि रक्सी पनि छ साथीहरू, रक्सी पनि छ होइन। अनि बियर पनि ल्याएको छु मैले, यी बियर पनि ल्याएको छु, यी टुबक, मुस्ताङ, अनि यो गोर्खा ल्याएको छु, चुइगम छ। मैले चाहिँ यहाँ चाहिँ यसरी बनाएर भ्याउँछु होइन। त्यसपछि अहिले पकाएर देखाउँछु तपाईँहरूलाई मैले। अहिले म यहाँ मोमो गराउँदैछु। अनि यहाँ खानाको लागि काँक्रा पनि छ, त्यसपछि टमाटरहरू सबै ल्याएको छु मसँग, सबै सही नुन खुर्सानी मसला सबै ल्याएको छु होइन। अब मोमो बनाउने एउटा बाँकी छ साथीहरू। यी मसला मैले मोमो गराएर लगभग भ्याउनु थालेँ। अब चाहिँ यो मोमो चाहिँ मैले यहीँ पकाएर तपाईँलाई देखाउँछु। अनि यहीँ पकाएर खाने हो, चाउमिन पनि खाने हो, मोमो पनि खाने हो। चाउमिन पकाउनलाई यति भेज लिएर आएको छु, अनि त्यसपछि यति म चाउमिन लिएर आएको छु होइन। अब यो पकाएर मैले भ्याउँछु। त्यसपछि तेल तात्दैछ अहिलेसम्म। त्यति बेला मलाई एकदम तिर्खा लाग्यो साथीहरू, के अरे गर्मी भयो, अब यो तेल तात्न टाइम लाग्छ होला होइन, कति बेला तातेर पकाउनु, ग्यासमा भए छिटो पाक्थ्यो होला, ढिलो हुने रहेछ क्या यसमा। घाम त बेसी रहेछ, लगभग 45 डिग्रीको तापक्रम होला साथीहरू होइन। अनि म चाहिँ एकछिन चिसो खाँदै गर्छु क्या, यहाँ कराई तात्दै गर्छ साथीहरू, गर्मी छ नि त, बस्न पऱ्यो। यो खानेकुरा त होइन खास, दही मही भए झन् राम्रो हुन्थ्यो, त्यही पनि अब के अनि आतुरी भयो मलाई, गर्मी भयो। कोकाकोला खाएँ होइन साथीहरू। अब तपाईँहरू पनि खानु आउनु होला, मेरो घाममै पसल राखेको छु, यहीँ घाममै बसेर बेच्ने हो आज। तपाईँहरू पनि अहिले चाउमिन खान पाउनुहुन्छ, मोमो खान पाउनुहुन्छ, यहीँ घाममै पकाएको खानेकुराको टेस्ट लिन आउनु होला एकछिनपछि साथीहरू। मैले चाहिँ कोक खाँदैछु। कोही कोहीलाई चुइगम खान मलाई चुइगम पनि लिएर आएको छु साथीहरू होइन। अब यसपछि अब मैले पकाएर भ्याउँछु। चाउचाउको झोल पनि पकाउने हो साथीहरू, चाउचाउको झोल यो के त मैले बेचेर भ्याएको हो यो होइन। चाउचाउको झोल पनि यहीँ पकाएर खाने हो। यो आधी घन्टा लाग्छ यो तात्न, बल्ल अलिअलि तातेछ साथीहरू। तेल यसमा थोरै राखेको यो चाउमिन पकाउनलाई अलिअलि तातेको छ। अहिले मैले पकाउने हो एकछिनपछि। ल है साथीहरू, कराई ताते जस्तो लाग्यो, म तराई गर्छु है। पहिला सुरुमा मैले अन्डा राखेँ, अन्डा हेर्नुहोस् है, अन्डा फुटाएर राख्दैछु। ए तातेछ हेर्नुहोस् साथीहरू, अन्डा पाएको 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 यो घाममा आधी घन्टा राखेको थिएँ, यो सबै कराई तताएर के अन्डा पाएको। अब यसपछि मैले मोमो हाल्छु, मोमो पनि फ्राई गर्छु। यो मैले अघि बनाएको मोमो है, यो पनि तातेछ अलिअलि, बिस्तारै पाक्दैछ, बिस्तारै पाक्दैछ साथीहरू। हेर्नु साथीहरू, यी झोइया गरिरहेको छ, यी एकछिन यहाँ राखेर चलाउनु पर्छ, यो पाक्छ। अब मैले चाहिँ यसमा चाउमिन पकाउनको लागि यहाँ राखेँ, यो पनि चैया गरौँ, त्यसपछि चैया गरौँ होइन। अब यसमा पहिला नुन हाल्नुपर्छ, त्यस थोरै अजिना राखेर त्यसपछि यसलाई मैले चाउमिन हालेँ यसरी यसरी। त्यसपछि यो मोमो पाकिसकेछ, मोमो देख्नु साथसाथै रातो रातो भइसकेछ मोमो। अन्डा पाकेर चाहिँ यस्तो भएछ है, खुसी लाग्यो मलाई त। आधी घन्टा कराई राखेको तेल तताएर मोमो पनि पाक्ने भइसकेछ। अब यसमा थोरै भिनेगर राख्नु पऱ्यो यो चाउमिनमा, भिनेगर राखेर यसरी चलाउनु पर्छ साथीहरू हेर्नु त। अनि त्यसपछि सोया सस राखेँ मैले, सोया सस राखेर अब यी चाउमिन पनि लगभग लगभग यसरी पाएको साथीहरू नि त, यी घाममै बसेर पकाइन्छ। यी यो अझै चैँ चैँ गरिरहेको छ, यो तेल तातेको रहेछ कि यो घाममा अलि बिस्तारै पाक्दैछ। यी साथीहरू रातो रातो भइसकेछ यी मोमो। मैले यहीँ बसेर बनाएको थिएँ होइन, यसरी। अब यी काँक्रा पनि छ, यो अन्डा पाएको, मोमो पाएको, चाउमिन पाएको, यो काँक्रा सलाद गराएर त्यसपछि खाने मान्छेलाई यो पनि छ साथीहरू, आउनु होला, मैले प्लेटमा राखिदिन्छु होइन। अब खाने हो हामीले चाहिँ चाउमिन र अन्डा अनि त्यसपछि मोमो पकाउन सफल भइयो। यी हेर्नु त साथीहरू, यी घाममा यसरी पाक्ने रहेछ। अनि यो मोमो के अरे चाउमिन पनि पाकेछ यी। अब किन चाहियो दाउरा, किन चाहियो ग्यास होइन, अन्डा पाकेर यी साथीहरू नि त यी यस्तो भएछ यी, अझै चैँ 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 गरिरहेछ होइन, चैँ चैँ गरिरहेछ। अब चाहिँ पकाएर खाइन्छ। म त यहीँ लगभग 1 घन्टा यहीँ बस्छु, यहीँ घाममा बसेर व्यापार गर्ने हो। 1 घन्टासम्म यहीँ बस्छु, त्यसपछि फेरि शीतलमा एकछिन जान्छु, अनि ग्राहक आयो भने फेरि आएर यहीँ पकाउँछु यही घाममा, किनभने यो कराई त मैले घाममा तताउन राखेको छु साथीहरू होइन। अनि कतिलाई रेडबुल पनि खुवाउने हो, रेडबुल खान मन लाग्यो भने रेडबुल एकदम चिसो रेडबुल मैले चाहिँ उहाँ भर्खर ल्याएर राखेको होइन, अहिले चाहिँ घाममा राखेको, यो तात्न लाग्यो कि फेरि तातिहाल्छ फेरि। अनि टमाटरको चटनी अनि सिटनसँग खानालाई लसुन पनि ल्याएको छु साथीहरू होइन, लसुन पनि खुवाउनु पर्छ क्या। त्यसपछि नास्ता खाएर भ्याएपछि चुइगम खाने, त्यसपछि पानी पनि पिउने। अब मोमो र चाउमिन पकाउनु सफल भयो। यो अन्डा चाहिँ पाएको छ कि साथीहरू, म यो अन्डा खान्छु है साथीहरू, थोरै नुन राखेर। अब गाह्रो खाना गरेँ, अब यो पकाएर खान्छु, कोही आयो भने फेरि बेच्न होला के। घाममा पकाउनु त मिठो हुने रहेछ, मिठो छ। यो घाममा पकाएको अन्डा कति मिठो हुने रहेछ। के आयो यहाँ फेरि। चाउमिन खाने भए आउनु होला है साथीहरू, आउनुहोस् आउनुहोस् साथीहरू। चाउमिन मैले घाममा पकाएको होइन, एकदम मिठो हुन्छ। भिटामिन सी डी ई के के पाउँछ सबै घाममा पकाएको खानेकुरा एकदम स्वास्थ्यको लागि राम्रो हुन्छ। ए मोमो मैले तपाईँको अगाडि बसेर बनाएको थिएँ, यस्तो राम्रो भयो। यी म चाहिँ अन्डा खाँदैछु। अब ग्राहक आयो नि आउन्, नआए नआउन्, पहिले त आफूले खान पऱ्यो साथीहरू। त्यसपछि एकछिनपछि यो खानेकुरा खाइन्छ। मिठो भयो कि अन्डा, घाममा पकाएको अन्डा खाइयो। तराईको गर्मी 45 डिग्रीको तापक्रम छ क्या साथीहरू अहिले, यस्तो बिजोग गर्मी छ। म त बसिदिन्छु यो घाममा 12 घन्टासम्म, यो ननस्टप घाममा बसेर काम गर्ने मान्छे हो, घाममै बसेर व्यापार गरिन्छ हामी त, गर्मीको त हुन्न मलाई साथीहरू। यसरी अन्डा खान पाइन्छ, ग्यासको बचत भयो, दाउराको बचत भयो, घामको तापक्रम सहन सक्नुपर्छ होइन, घाममै व्यापार गर्न सकिन्छ साथीहरू। गर्छु भन्नेलाई जहाँबाट पनि हुन्छ, ढुक्क हुनु साथीहरू। ल ल साथीहरू आउनु आउनु, मोमो चाउमिन अन्डा घाममा पकाएको खाना आउनु ल साथीहरू। घाममा 45 डिग्रीको तापक्रममा पकाएको चाउमिन मोमो अन्डा यसरी खानुपर्छ। ए मोमो पनि पाएको छ। म अन्डा चाहिँ खाएर भ्याए एकदम मिठो हुने रहेछ क्या। यो अन्डा खाएपछि त कति तागत दिन्छ, भिटामिन सी डी के हुन्छ। ल ल साथी आउनुलाई।